नमस्कार सम्पूर्ण मित्रवर्गहरू, तपाईहरुको निमित्त आज रहनेछ विशेष गरेर कागले स्पर्श गर्यो, तपाई हिँड्दै हुनुहुन्थ्यो बाटोमा, तपाईको शिरबाट कागले तपाईलाई स्पर्श गरेर काग गयो, अथवा तपाई कुनै रुखको छारी मुनि तपाई बस्नु भएको थियो र रुखको माथि काग बसेको थियो र कागले बिस्ट्यायो, अब तपाईलाई अनिष्ट हुन्छ या तपाईलाई राम्रो हुन्छ त? यसको बारेमा विशेष आजको प्रस्तुति रहने भएको कारणले गर्दा भिडियोलाई नछुटाएर अन्तिमसम्म हेर्न नभुल्नुहोला। यो हाम्रो शकुन शास्त्र र अपशकुन शास्त्रमा भने लक्षण शास्त्रमा यसको रूपमा विशेष गरेर वर्णन गरिएको छ र त्यही विषयवस्तुहरू तपाईहरूको निमित्त म पस्किन भने प्रयास मैले अवश्यमै गरेको छु। र कागलाई भनेर जुन यो उसको अवस्था परिस्थिति अनुसार शुभ र अशुभ फलहरू पनि रहने गर्दछ। जुन मृत्युका देवता जुन रहेका छन्, जुन काल रहेका छन् र कालको प्रतीकका रूपमा रहेका समय जुन ग्रहको अधीनमा रहेका जुन शनिदेवको एउटा वाहनको रूपमा भनेर कागलाई लिने गरिन्छ। जब तपाईमाथि कागले स्पर्श गर्छ अथवा कागले तपाईमाथि बिस्ट्याउँछ, तपाईको कपडाहरूमाथि बिस्ट्याउँछ अथवा तपाईको दायाँ जुन पाखुरामा आएर बस्छ अथवा बायाँ पाखुरामा यो आएर बस्छ भने महाभीति कष्टम भनेर भनिएको छ। तपाईहरूको निमित्त यसले कष्ट निम्त्याउँछ भन्ने कुराहरू गरिएको छ। तपाईको निमित्त जुन यो समयसम्म त ठिक थियो, अब यहाँभन्दा पछि तपाईँ अब भावी समयहरूमा तपाईमाथि कालो दिन आउँदैछ अथवा तपाईमाथि अरिष्ट हुँदैछ भन्ने कुराहरू, तपाईमाथि ठुलो केही वज्रपात हुँदैछ भन्ने कुराहरूको पनि अवश्यमेव सङ्केत गर्ने गर्दछ। र तपाईको जुन चित्रगुप्तको स्वरूप पनि भनेर भनिन्छ, जुन हामीले कुनै पनि व्यक्ति बितिसकेपछि त्यसको काजक्रियाहरू गर्दाखेरि दशगात्र आदि कार्य गर्दाखेरि नै कागलाई पनि पहिले बलि दिने गरेर गरिन्छ, जुन चित्रगुप्तको सारथी भनेर पनि भनिन्छ, जुन हाम्रो मृत्युसँग जोडिएका देवताको रूपमा पनि एउटा कागलाई पनि लिने गरिन्छ, जसको शुभाशुभ फल भने केही चरण अनुसार भने फरक फरक रहने गर्दछ। र सबैभन्दा पहिले कागले तपाईलाई शिरमा छोयो अथवा काँधमा आएर बस्यो भने के फल हुने गर्दछ त? तपाईको उड्दै गर्दाखेरि तपाईँ काग उड्दै गरेको छ, तपाईँ हिँड्दै गर्नुभएको छ, तपाईँको शिरमा आएर त्यसले स्पर्श गर्यो भने तपाईँको 6 महिना अथवा कुनै पनि 6 महिनाभित्रमा तपाईँको घर परिवारहरूमा केही अनिष्ट हुन्छ, कसैको मृत्यु हुन्छ भन्ने कुराहरू पनि वर्णन गरिएको छ। र त्यस कारणले गर्दा यो समय आइसकेपछि महाकालको भने उपासना गर्नुपर्छ अथवा साम्ब सदा शिवजीको यो दोषहरूबाट निवारण गर्नको लागि भने शिवजीको उपासना सबैभन्दा महत्त्वपूर्ण रहनेछ। किनकि कालका पनि काल भनेर महाकाल भनेर शिवजीको नाम रहने गर्दछ। त्यसैले गर्दा शिवजीको उपासनाहरू गरेर आएपछि तपाईमाथि आएको जुन सङ्कट थियो, जुन कष्ट थियो, त्यो कष्टहरू पनि नाश भएर जाने गर्दछ। र दोस्रो कुरा, तपाईँ कुनै छारीमा बस्नुभएको थियो, चौतारीमा बस्नुभएको थियो र माथिबाट तपाईँको शरीरमा बिस्टाइदियो, अब के हुन्छ? कुनै फलहरूको रुखहरूमा छ अथवा खाने फलहरू खाँदै खाँदै गर्दाखेरि बिस्टाएको छ भने त्यसलाई अलिकति नराम्रो मानिँदैन, त्यसको त ठिकै फल हुन्छ। तर उड्दा उड्दै जब तपाईँको जुन चौतारीमा तपाईँ बसिरहेको अवस्थामा तपाईँको शरीरहरूमा जब उसको बिस्टा पर्छ भने तपाईँहरूको निमित्त अकाल मृत्यु हुन्छ कसैको भन्ने कुराहरू पनि निर्दिष्ट गरेको हुन्छ। त्यसै कारणले गर्दा र तपाईँको अनिष्ट हुने अर्को कारण पनि रहेको छ, जुन काग सुकेको रुखमा बसेको छ र सुकेको रुखबाट बिस्टाएको छ भने अवश्यमेव 6 महिनाभित्र कुनै न कुनै व्यक्तिहरूको घरको सदस्यहरूको मृत्यु हुन्छ भन्ने कुराहरू पनि बताइएको छ। र त्यसै कारणले गर्दा तपाईँले यो दोषहरूबाट निवारण गर्नको लागि मैले रुद्राभिषेक अथवा महाकाल साम्ब सदा शिवजी अथवा महामृत्युञ्जयको यागहरू गराएर महामृत्युञ्जयको जप र स्वस्ति शान्ति भने अवश्यमेव गर्नुपर्ने हुन्छ। र अर्को कुरा के रहेको छ भनेपछि कागले मैथुन गरेको तपाईहरूले देख्नुभयो भने पनि यो पनि साह्रै नराम्रो रहेको छ अथवा यसलाई पनि धेरै नराम्रोको रूपमा पनि अवश्यमेव लिने गरिन्छ। कागले यदि मैथुन गरेको तपाईँले यदि देख्नुभयो भने तपाईमाथि अनिष्ट आउँदैछ, भावी जीवनहरूमा तपाईँको अन्धकार, तपाईँ केही न केही जाल झेलहरूमा फस्दै हुनुहुन्छ भन्ने कुराहरूलाई पनि सङ्केत गर्दछ। त्यसै कारणले गर्दा कागले स्पर्श गर्यो, कागले बिस्ट्यायो, कागको मैथुन गरेको तपाईँले यदि देख्नुभयो भने तपाईँ भने विशेष गरेर सावधान रहनुपर्ने हुन्छ। 6 महिनाको समय अवधिभित्र केही न केही घटना परिघटनाहरू भने अवश्यमेव रहने गर्दछन्। र तपाईँहरूको घरमा बिहानै आयो, दक्षिणतिर फर्केर कराइरहेको छ कागले, धेरै तपाईँले हान्दाखेरि पनि धपाउँदाखेरि पनि जाँदै जाँदैन अथवा ऊ बसेको बसै छ, का का गरेको गरेकै छ भने तपाईँका पितृहरू पनि केही आश्रित भएका छन्, उनीहरूले केही वस्तुहरू मागिरहेका छन् भन्ने कुराहरूलाई पनि इङ्गित गर्ने गर्दछ। र त्यो कागलाई आफूले बोलाएर कुनै न कुनै वस्तुहरू दिएर उसलाई तृप्त गरेर पठाउनु भयो भने पितृहरूको पनि मुक्ति हुन्छ अथवा पितृहरू पनि तृप्ति हुन्छन् भन्ने कुराहरू पनि बताइएको छ। र त्यसै कारणले गर्दा तपाईँ अब यस्ता समस्याहरू रहे भने तपाईँ आत्तिनु पर्दैन, डराउनु पर्दैन। यो भनेको एउटा तपाईँको नराम्रो समय थियो, नराम्रो समयमा जे पनि हुन सक्छ। त्यसै कारणले गर्दा तपाईँहरूमाथि यस्ता सङ्कटहरू आए, यस्ता दुविधाहरू आएर त्यसलाई समाधानको निमित्त भने रुद्राभिषेक कार्यहरू गर्ने, स्वस्थ शान्तिको निमित्त महामृत्युञ्जय मन्त्रलाई हजुरले जप गरेर महाकाल साम्ब सदा शिवजीको एउटा उग्र रूप बनेको कालका पनि काल जुन महाकाल छन् यिनको उपासना गरेपछि अवश्यमेव तपाईमाथि आएको सङ्कट दूर भएर अवश्यमेव जानेछ भन्दै र तपाईँको मनमा कुनै जिज्ञासा रहेको छ, कागले स्पर्श गरेसँग सम्बन्धित कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा अवश्यमेव लेख्न नभुल्नुहोला।